र मभन्दा मुनिका मसिना भाइ बहिनीहरू समेतको चाहिँ साङ्गीतिक मानसिकतालाई चाहिँ महसुस गरेर, मतलब मध्यनजर राखेर चाहिँ त्यस्तो खालको चाहिँ गीत सङ्गीतहरू बनिनुपर्छ, जुन पहिलो पुस्ताले पनि मन पराएको हुनुपर्छ, अहिलेको पुस्ताले र अब आउने जेनेरेसन, न्यू जेनेरेसन, नयाँ पुस्ताले पनि मन पराएको हुनुपर्छ।
मसिना भाइ बहिनी
उनीहरूको हो, तिनैवटा पुस्ताले चाहिँ मन पराएको हुनुपर्छ।
तीनवटा पुस्ताले यो लिम्बू गीत सङ्गीतमा एकदमै लिप्त भएर लाग्नु भएछ।
हजुर हजुर।
यो गीत सङ्गीतलाई कहिलेसम्म अँगाल्ने विचार गर्दै हुनुहुन्छ?
जबसम्म म मेरो प्राण रहन्छ यो धरतीमा तबसम्म।
नमस्ते सेवारो, म अहिले सेवारो टिभीको प्रस्तुता टंक सम्बाहाङ्फे बोलिरहेको छु र आजको यस तेस्रो भेटघाट कार्यक्रममा मैले नेपालभन्दा अलि टाढा सिक्किममा रहनुहुने एकजना व्यक्तिलाई मैले आज मेरै आवासमा निमन्त्रणा गरेको छु। उहाँ हुनुहुन्छ ईमाहाङ सेत्लिङ लिम्बु हुनुहुन्छ। उहाँ बढी लिम्बू भाषा, साहित्य, सङ्गीत र गायन क्षेत्रमा हुनुहुन्छ र अरू पनि कुरा हामी दर्शकवृन्दहरूको लागि खोल्ने नै छौँ। त्योभन्दा अगाडि मेरो अगाडि आइसक्नुभएका गायक, सङ्गीतकार, गीतकार सबै रूपले म पुकार्न चाहन्छु, उहाँलाई म स्वागत गर्न चाहन्छु। आजको यस सेवारो टिभीमा ईमाहाङ सेत्लिङज्यूलाई स्वागत छ। सेवारो।
आदरणीय सेवाहरू,
हजुर, तपाईँ उता सिक्किमबाट कहिले नेपाल आउनुभयो?
म नेपाल आएको आज तपाईँको ठ्याक्कै 12 देखि 15 दिनसम्म भयो।
हजुर, अब यसपालि नेपाल आउनुको प्रमुख उद्देश्य चाहिँ के छ त तपाईँ?
विशेष गरी चाहिँ लिम्बू गीतको म्युजिक भिडियोको लागि आइरहेको छु।
हजुर
अनि त्यो बाहेकका अन्य त्यस्तै साहित्यिक कामहरू छ आदरणीय।
हजुर, अब योभन्दा केही दिन अगाडि तपाईँ लिम्बू भाषा, साहित्य र सङ्गीतको कार्यक्रममा पनि तपाईँ प्रस्तुत हुनुभयो।
हजुर हजुर।
त्यतिखेर तपाईँले एकदमै नौलो खालको एउटा दाम्क्या, हजुर दाम्क्या चाहिँ लिम्बूहरूले मकै छरेको बेला गाउने गीत गाउनुभयो होइन, एकदमै नौलो लाग्यो, खुसी लाग्यो होइन।
ताम्किया हजुर हजुर हजुर।
यो भाषा, साहित्य र गायनको क्षेत्रमा सिक्किमको जुन लगाव चाहिँ के कस्तो छ कृपया भनिदिनुहोस् न।
सिक्किममा तपाईँको अलिकति फरक छ त्यहाँ।
हजुर,
तपाईँको त्यहाँको लगावको कुरो अलिकति फरक छ, किनभने तपाईँको जति पनि नेपालमा चाहिँ तपाईँको व्यक्तिगत रूपमा लगानी गरिन्छ, खर्च गरिन्छ भने त्यहाँ चाहिँ कला भएको यदि व्यक्तित्व कोही भएमा चाहिँ सरकारबाट पनि त्यहाँ हुन्छ, लगानी हुन्छ, लगानी गरिन्छ।
लगानी गरिन्छ। हजुर
सरकारबाट पनि, गभर्मेन्टबाट पनि केही रूपमा सहयोग गर्ने, केही आर्थिक सहयोग गर्ने, प्रोत्साहनहरू होइन, सम्मान गर्ने जस्ता राम्रा राम्रा कामहरू चाहिँ हुन्छ त्यहाँ चाहिँ भइरहेछ र हुन्छ पनि।
हजुर, भइरहेछ। हजुर, अब तपाईँले यो लिम्बू मात्र नभएर नेपाली भाषामा पनि गीत सङ्गीत गर्नुहुन्छ नि तपाईँ?
त्यत्रो खासै धेरै छैन, केही कम मात्रामा, तर धेरै चाहिँ म स्पेसल्ली लिम्बू भाषा नै गर्छु।
तपाईँलाई यो अब नेपाली पनि गाउनुपर्छ र जुन लिम्बू जत्तिकै तपाईँले मान्यता दिएर यता पनि लाग्नुपर्छ भन्ने सोच्नु भएको छ कि छैन तपाईँले?
कलाको हिसाबले, गायनको हिसाबले बराबर लाग्नुपर्छ भन्ने नै लाग्छ मलाई, बराबर। त्यो चाहिँ एउटा लिम्बू गीत तपाईँको एउटा भाषिक एउटा योगदानको हिसाबले भाषा, हजुर, कम्युनिटीको लागि भाषालाई चाहिँ अलिकति लिम्बू गीत भाषालाई, लिम्बू भाषाको गीतहरूलाई चाहिँ अलिकति राम्रैसँगले टिकाउँ भन्ने सवालमा त्यो उद्देश्यले, हजुर, इतिहास भन्दा पनि इतिहास त बन्छ या बन्दैन त्यो त अर्कै कुरो हो, तर मैले लिम्बू आफ्नो जातिको निम्ति केही गर्नुपर्छ भन्ने एउटा उद्देश्यले त्यो नै गर्ने हो, जरुर आवश्यक छ भने लिम्बू गीत बाहेक अन्य गीत नेपालीहरू हिन्दी गीतहरू पनि गाउन सकिन्छ नि, एउटा कलाकारले गाउनु पर्ने हुन्छ भने त्यो चाहिँ एउटा कलाको हिसाबले सिङ्गर एज अ सिङ्गर क्या लछा कलाकारको एउटा कलाकारको हैसियतले नाताले चाहिँ
एउटा कम्युनिटीको लागि, हजुर, अथवा इतिहास बनाउने हिसाबले। हजुर नै? हजुर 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 पर्छ। हजुर हजुर हजुर, त्यो गर्नुपर्छ भन्ने सम्झिनुहुन्छ।
एकदमै आवश्यक छ भन्छु।
अब तपाईँ अहिलेसम्म यस्तो गीतहरू चाहिँ बढी मात्रामा के के गीतहरू गाउन रुचि राख्नुहुन्छ तपाईँ?
म बढी
क्लासिकलमा, शास्त्रीय सङ्गीतमा होइन?
क्लासिकल शास्त्रीय सङ्गीत रुचाउँछु।
अब यो शास्त्रीय सङ्गीतको कुरा आयो, तपाईँले यस्तो शास्त्रीय सङ्गीतमा कुनै शिक्षा लिनुभएको छ तपाईँ?
मैले लिएको छु।
हजुर, कहाँबाट कसरी लिनुभएको?
मैले तपाईँको सिक्किममा पहिले उताकै गुरुबाट लिएँ मैले।
हजुर
त्यो चाहिँ खासै त्यत्रो धेरै लामो समय लिइनँ, तर मैले नेपालमा आएर काठमाडौँमा चाहिँ त्यहाँ के अरे हाम्रो गुरु चन्दन सर हुनुहुन्छ, उहाँसँग मैले शास्त्रीय सङ्गीत लिएँ।
हजुर। अब यो शास्त्रीय सङ्गीत सिक्दाखेरिको अनुभव र त्योभन्दा अगाडिको अनुभवलाई कसरी कम्पेयर गर्नुहुन्छ तपाईँ?
अनि कुनै पनि कुरो तपाईँको आफैले गर्नु र सिकेर गर्नुमा धेरै फरक पर्छ,
त्यही महसुस गर्नुभयो?
त्यही महसुस गर्ने। गाउनुलाई तपाईँ जति मिठो गाउनुहोस्, तर सिकेर गाउँदा तपाईँ जति इजी हुन्छ नि, जति सहज हुन्छ नि, फिलिङ्स आउँदैन।
त्यो फिलिङ्स आउँदैन।
तपाईँले कहाँ के गाइरहनु भएको छ, कता के गरेर, यो एकखालको इनोसेन्ट के एकखालको त्यो महसुस हुन्छ।
हजुर। अनि यो सङ्गीतमा लाग्दा सुरुमा अब विभिन्न स्टेजमा नसिकी पनि त गाइन्छ नि होइन?
गाइन्छ, गाइयो गाइयो
तपाईँले पनि गाउनुभयो होला होइन, प्र्याक्टिस गरेर। त्यतिखेर त आफैलाई निकै जान्ने जस्तो प्राउड फिल त हुन्छ नि त्यति
हुन्छ। होइन, त्योभन्दा पनि कस्तो चाहिँ हुन्छ भने यतिको स्टेजमा म गाउन सक्छु हुन्छ, आफ्नो साहस बढ्छ।
भन्ने आत्मा साहस बढ्छ। हजुर।
तर पछि जब सिकिसकेपछि त्यो साङ्गीतिक ज्ञान आफूमा भइसकेपछिको चाहिँ महसुस फरक हुन्छ कि धन्न मैले गाएछु। ओहो,
ओहो, बल्ल इज्जत बचाएछु भन्ने हुन्छ।
होइन, पहिला तपाईँको धन्न गाएछु, धन्न रेकर्डिङमा छिरेर गीतहरू गाइएछ। हुन त त्यो नसिकी पनि गाउने एक खालको त्यो मिठो टोन त हुन्छ होइन, त्यो एक प्रकारको त्यो स्विट टोन आउँछ कि नसिकी सङ्गीत नसिकी गाउँदाखेरिको त्यो टोन हुन्छ नि, त्यो अर्कै हुन्छ कि, त्यो ओरिजिनल टोन, नेचुरल टोन अर्कै हुन्छ कि, त्यसको मिठास त छ, तर तपाईँले आउँदैन र खुलेर कहाँ नोट लाउनु पर्ने होइन, र कहाँनिर चाहिँ कस्तो खालको चाहिँ अब फिलिङ दिनुपर्ने हो होइन, त्यो चाहिँ हुन्न कि नसिकी।
एक प्रकारको त्यो शास्त्रीयता आउँदैन। जे होस्, त्यतिखेरको र यसमा चाहिँ फरक त्यसरी पाउनुभयो तपाईँले।
एकदमै त्यो फरक पाएँ मैले।
हजुर। अब तपाईँ यो लिम्बू गीत सङ्गीतमा एकदमै लिप्त भएर लाग्नु भएछ, यो गीत सङ्गीतलाई कहिलेसम्म अँगाल्ने विचार गर्दै हुनुहुन्छ?
हजुर हजुर। जबसम्म म मेरो प्राण रहन्छ यो धरतीमा तबसम्म
त्यतिन्जेल तपाईँ यो गीत सङ्गीत छोड्नुहुन्न?
छोड्नै सक्दिनँ।
हजुर
मैले शारीरिक रूपले र मानसिक रूपले कुनै कारणवश छोड्ने एउटा कुरो हो, तर मैले जानेर इच्छाले चाहिँ चाहना चाहिँ म छोड्दिनँ, छोड्नै सक्दिनँ।
हजुर, कुनै हालतमा छोड्नुहुन्न। हजुर। अब यस्तो पनि हुनसक्छ नि, कहिलेकाहीँ पारिवारिक कारणले छोड्नुपर्ने दिन आयो भने
तपाईँको हुनु त पारिवारिक, आर्थिक, सामाजिक होइन, अनेक अनेक त्यो हुन्छ, त्यो हुनु एउटा स्वाभाविक पनि हो होइन।
अनेक ऊ हुन्छ नि होइन? हजुर।
तर तपाईँलाई मैले भन्नुपर्दा हरेक कुरोको आफूले नै व्यवस्थापन गर्न सक्नुपर्छ भन्ने चाहिँ लाग्छ कि परिवारले कति समय दिने होइन, सङ्गीतलाई कति समय दिने, समाजले कति सङ्गीत दिने, समय दिने होइन, त्यस्तो तरिकाले हरेक समय समय चाहिँ आफूले मिलाउन सक्नुपर्छ होला जस्तो मलाई लाग्दछ र लाग्छ पनि, र यो हुनु पनि पर्छ, यो हुनुपर्छ।
अँ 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 भन्ने लाग्दछ। हजुर,
एकातिर तपाईँको पूर्ण हुन्छ, अर्कोतिर अपूर्ण भयो भने सबैले
त्यो चाहिँ त्यो तराजु मिल्दैन, तल तल माथि हुन जान्छ।
मिल्दैन, तराजु हो। त्यस कारणले तोला चाहिँ मिलाउनु जरुरी छ र सक्नुपर्छ अवश्य।
जरुरी देखियो। अवश्य पनि मलाई पनि दर्शकवृन्द अहिले सुनिहाल्नुभयो हाम्रो ईमाहाङ सेत्लिङको जुन एउटा साहित्य साङ्गीतिक लगाव छ, त्यो लगाव उहाँले चाहिँ जीवनभर नछोड्ने प्रण गर्नुभएको छ। पक्कै पनि नयाँ नयाँ सङ्गीतहरू गीतहरू सुन्न पाइनेछ भन्ने मलाई लागेको छ। अनि तपाईँले यो अहिलेसम्म जति पनि गर्नुभयो नि, त्यो आफ्नै इच्छाले हो कि या कसैले यसो गर भनेर लाग्नु भएको?
हजुर। सबैभन्दा पहिले त मेरो आफ्नो इच्छा, मेरो आफ्नो इच्छा नम्बर 1।
हजुर। हजुर।
दोस्रो नम्बरमा चाहिँ तपाईँको अरूको दर्शकवृन्द, श्रोताहरूको, शुभचिन्तकहरूको चाहिँ म प्रतिको निरन्तर माया छ, म प्रतिको निरन्तर उहाँहरूको चाहिँ प्रेरणा छ।
इम्प्रेसन छ। हजुर। हजुर।
त्यस कारणले पनि मैले निरन्तर गरी लागिरहेछ मलाई सबै।
गरि नै रहेछु भन्ने लागिरहेछ।
तर सबैभन्दा पहिले चाहिँ मेरो आफ्नो इच्छा नै हो,
जसरी भए म यो गर्छु भनेर इच्छा हुनुभयो तपाईँलाई।
इच्छा नै हुनुपर्छ, एकदमै त्यो इच्छा हुनुपर्छ।
अब अहिले यो यतिन्जेल गर्नुभयो अनि तपाईँको इच्छा कति पुरा भए जस्तो लाग्छ?
हजुर हजुर। इच्छा चाहिँ गाउने इच्छा त पुरा भइसकेको छैन, तर केही बाँकी नै छ, तर केही मात्रामा सन्तुष्टि मिलेको छ।
अझै बाँकी नै छ। हजुर।
इच्छा पुरा भएको छैन, सन्तुष्टि मिलेको छ।
यस तर अनि सन्तुष्टि मिल्नु नै इच्छा पुरा हुनु होइन र?
होइन होइन, तपाईँको मैले गाएको गीतहरूमा मलाई सन्तुष्ट आनन्द मिल्छ, तर फेरि अर्को नयाँ यस्तै गीत गाउँछु भन्ने मेरो इच्छाले मलाई तानिरहन्छ,
भनेपछि नयाँ इच्छा जन्मियो, तर पुरानो इच्छा त पुरा भयो नि त।
जन्मिरहन्छ। पुरा इच्छा होइन, गीत सङ्गीतमा लाग्ने मेरो इच्छा कहिले पुरा हुँदैन जस्तो लाग्छ मलाई। इच्छा निरन्तर बढिरहन्छ, जन्मिरहन्छ, बढिरहन्छ, जन्मिरहन्छ, तर एउटा इच्छा पुरा हुन्छ या हुँदैन, तर त्यसले त्यो इच्छाले जन्माएको एउटा सङ्गीतप्रति मलाई सन्तुष्टि चाहिँ मिल्छ, आनन्द मिल्छ,
जस आनन्द भइरहेछ अहिले तपाईँलाई।
आनन्द।
हजुर। अब यो गीत सङ्गीतमा लाग्नुपर्ने प्रमुख कारण चाहिँ के हो त तपाईँ
मैले तपाईँलाई अघि पनि भने, लिम्बू सङ्गीतमा लाग्नुको उद्देश्य भनेको चाहिँ अब लिम्बू सङ्गीतमा केही गरौँ, लिम्बू कम्युनिटीको, लिम्बू जातिको निम्ति केही गरौँ सङ्गीतमा भन्ने हो।
भन्ने नै हो? हजुर।
र नेपाली सङ्गीतमा भन्नुहुन्छ भने चाहिँ त्यो चाहिँ एउटा कलाकारले एउटा हरेक कला चाहिँ दर्शाइरहनुपर्छ, हरेक गीत गाएर दर्शकहरूलाई, श्रोताहरूलाई सुनाउनु पर्ने हुन्छ, नचाउनु पर्ने हुन्छ, होइन, उनीहरूलाई आनन्द दिनुपर्ने हुन्छ। त्यसको कारणले
पनि यता लाग्नु भएको छ।
लागि।
हजुर। अब तपाईँले जति पनि यो अहिले यो काम गरिरहनु भएको छ नि तपाईँले, अब यो गर्नुको उद्देश्य त अघि भनिहाल्नुभयो होइन?
हजुर
हजुर। यो तपाईँ गीत सङ्गीतमा जुन आफूले यो गर्दाखेरि जति पनि तपाईँले श्रेय पाउनुहुन्छ नि, त्यो कताबाट कसको हिसाबले कसरी पाए जस्तो लाग्छ तपाईँलाई?
हजुर। लिम्बू गीतको लागि त सबैभन्दा पहिले त मेरो पापा आमालाई सम्झिन्छु।
हजुर।
लिम्बू गीतको लागि चाहिँ मेरो पापा आमाको म प्रति ठुलो उहाँहरूको आशीर्वाद छ, उहाँहरूको Then छ।
हजुर।
उहाँहरू आफैले गाउनुहुन्थ्यो गाउँमा, उहाँले गाएको सुन्दाखेरि मलाई पनि गाउनु मन लागेको अवश्य पनि हो।
हजुर। त्यसको मतलब के पालमहरू ख्याली गाएको होइन?
पालामाहरू ख्यालीहरू गाउनुहुन्छ उहाँहरू।
हजुर।
त्यसपछि लिम्बू गीत सिक्ने क्रममा मैले सिक्किमको वरिष्ठ गायक तथा सङ्गीतकार सोदुङ्गेन बिबी मुरिङलालाई सम्झिनुपर्छ।
हजुर।
मैले लिम्बू गीत सिक्ने क्रममा मैले सिक्किमका वरिष्ठ गायक तथा सङ्गीतकार साहित्यकार सोदुङ्गेन बिबी मुरिङलाज्यूलाई मैले सम्झिनै पर्छ र उहाँ चाहिँ मेरो प्रेरणाको मुख्य स्रोत हुनुहुन्छ अवश्य पनि।
अवश्य पनि। हजुर। मलाई लाग्छ अब हामी यो
त्यसपछि स्वर्गीय बलिहाङ तामलिङ, उहाँ पनि मेरो लिम्बू गीतको मुख्य प्रेरणा स्रोत।
के उहाँहरूलाई शिक्षकको रूपमा सोध्नु चाहिँ?
उहाँहरूले मलाई चाहिँ सम्झाइरहनुहुन्थ्यो, बुझाइरहनुहुन्थ्यो, लिम्बू गीतको निम्ति सिकाइरहनुहुन्थ्यो, गाउनुपर्छ है भन्ने खालको बारम्बार उहाँहरूले चाहिँ मलाई प्रेरणा दिइरहनुहुन्थ्यो।
हजुर। हो, त्यो भएकोले उहाँलाई पनि सम्झिन चाहनुहुन्छ।
सम्झेँ मैले हजुरको यो सेवारो टिभीमा सम्झेँ मैले उहाँलाई,
हजुर। अवश्य पनि अहिले सेवारो टिभी हेरिरहने सम्पूर्ण दर्शकवृन्दले यो कुरा थाहा पाइराख्नु भएको छ कि हाम्रो ईमाहाङ सेत्लिङ ज्यूले चाहिँ बिबी मुरिङला र बलिहाङ तामलिङलाई सम्झिरहनु भएको छ।
बलिहाङ तामलिङ।
अब हामी कार्यक्रमको अन्तिम चरणमा छौँ र खास गरेर तपाईँले अब यो लिम्बू गीत सङ्गीतमा लाग्ने जति पनि नयाँ पिँढीको साथीहरू हुनुहुन्छ नि, अहिले आउँदै हुनुहुन्छ, उहाँ तपाईँले जाने अनुसार केही सुझाव दिनुहोस् न उहाँलाई।
हजुर हजुर। मैले जाने अनुसार चाहिँ मैले मेरो अनुभव अनुसार सबैभन्दा पहिले चाहिँ लिम्बू गीत अबको यस्तो लिम्बू गीत सृजना भएको हुनुपर्छ जुन अबको लिम्बू गीतले चाहिँ तपाईँको अघिल्लो पुस्ताले मात्रै नभएर तल्लो पुस्तालाई पनि,
हजुर। सबैभन्दा अहिले नयाँ पुस्ता भने।
नयाँ पुस्तालाई, मभन्दा अघिल्लो पुस्तालाई र मेरो जुन चाहिँ लेभलमा हुनुहुन्छ, जुन चाहिँ मेरो लेभलका छन् र मभन्दा मुनिका मसिना भाइ बहिनीहरू समेतको चाहिँ साङ्गीतिक मानसिकतालाई चाहिँ महसुस गरेर मतलब मध्यनजर राखेर चाहिँ त्यस्तो खालको चाहिँ गीत सङ्गीतहरू बनिनुपर्छ जुन पहिलो पुस्ताले पनि मन पराएको हुनुपर्छ, अहिलेको पुस्ताले र अब आउने जेनेरेसन, न्यू जेनेरेसन, नयाँ पुस्ताले पनि मन पराएको हुनुपर्छ।
हजुर। हजुर। मसिना भाइ बहिनी।
उनीहरूको हो तिनैवटा पुस्ताले चाहिँ मन पराएको हुनुपर्छ अनि लिम्बू गीत सङ्गीत अगाडि बढ्छ।
तीनवटा पुस्ताले अगाडि बढ्छ,
होइन भने अघिल्लो पुस्ताले मात्रै सुन्ने बनाइयो भने
त्यो राम्रो हुने छैन।
एक किसिमले राम्रो हुन्छ, तर एक पुस्ताले मात्रै समेटियो, सुनेन।
अर्को पुस्ताले सुनेनन्।
र अहिले तपाईँ हामी यस्तो टेक्नोलोजी, यस्तो प्रविधिले यति धेरै हामीलाई साथ दिइरहेको छ। यस्तो अवस्थामा पहिलो पुस्ताले त्यो फेसबुकबाट, युट्युबबाट होइन सुन्नु पाउनुहुन्न, सक्नुहुन्न होइन भने अब अहिलेको जुन चाहिँ तपाईँ हाम्रो जेनेरेसन त अहिलेको अहिले त्यो टिभी अन गरेर युट्युबबाट डाउनलोड गरेर फेसबुकबाट उनीहरूले सुनिहाल्छन् होइन, तुरुन्तै सुन्ने मौका मिल्छ नि उनीहरूलाई।
फेसबुकबाट। हजुर, हो हो हो,
त्यति बेला उनीहरूले मन छुने, उनीहरूको मन जित्ने खालके लिम्बू गीत चाहिँ बनिएको छ भने सुनिदिन्छ।
त्यो सबैले सुनिदिन्छ,
र हिन्दी गीत सुन्ने समयमा
लिम्बू गीत सुन्न सक्छ। दर्शकवृन्द, तपाईँहरूले सुनिहाल्नुभयो हाम्रो ईमाहाङ सेत्लिङले पछिल्लो पुस्तालाई चाहिँ सबैले सुन्ने खालको गीत सङ्गीत, लिम्बू गीत सङ्गीत हुनुपर्छ भन्ने उहाँहरूको धारणा आयो। र अब हामी अन्तिम चरणमा छौँ। अब अहिले विश्वभरि हेरिरहने सम्पूर्ण दर्शकवृन्दलाई केही तपाईँको सन्देश राखिदिनुहोस् न।
विशेष गरी विश्वभरि बस्नुहुने जुन तपाईँहरूको यो सेवारो टिभी होइन, सेवारो टिभी हेरिरहने, यो च्यानल हेरिरहने सम्पूर्ण दर्शकवृन्दहरूलाई म सेवारो भन्दै तपाईँहरूले सम्पूर्ण लिम्बू गीत सङ्गीतहरू हेरिदिनुहोस्, माया गरिदिनुहोस् र नेपाली गीत सङ्गीतहरू पनि लिम्बू गायकले गाएको हो भने त्यो पनि सुनिदिनुहोस्,
हजुर हजुर हजुर,
र आफ्नोपन भएको लिम्बू गीतहरू खोजी खोजी सुनिदिनुहोस् र आजभोलिको आधुनिक युगलाई समेटेर बनाएका लिम्बू गीतहरू पनि सुनिदिनुहोस् र सबै खालके लिम्बू गायक गायिकाहरूलाई माया गर्नुहोस्, आशीर्वाद दिनुहोस्, प्रेरणा दिनुहोस् र साथसाथै उहाँको सेवारो टिभीलाई पनि तपाईँहरूले माया गरिदिनुहोस् भन्ने मलाई लाग्छ।
अवश्य पनि।
राम्रो छ सेवारो,
हजुर, अब यो हाम्रो सेवारो टिभीमा तपाईँ आइदिएर हाम्रो कार्यक्रमको शोभा बढाइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद छ तपाईँलाई। र अब हामी यो कार्यक्रममा गायक तथा सङ्गीतकार ईमाहाङ सेत्लिङ, म कार्यक्रम प्रस्तुता, दुवैजना एकसाथ यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छौँ। सेवारो।
सेवारो।